हरेक नेपालीका लागि अत्यन्तै महत्त्वपूर्ण र जान्नै पर्ने, साथै लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाको तयारी गरिरहनु भएको छ भने तपाईले छुटाउनै नहुने राष्ट्रिय जनगणना 2078 र सोसँग सम्बन्धित परीक्षामा सोध्न सक्ने सम्पूर्ण प्रश्नहरूको सँगालो तथा सम्पूर्ण प्रश्नहरूको समाधान लिएर आज हामी तपाईहरु सामु उपस्थित भइसकेका छौँ। आज हामीले यस सेसनमा राष्ट्रिय जनगणना 2078 बाट परीक्षामा सोध्न सक्ने मुख्य मुख्य विषयहरू तथा बुँदाहरू टिपेर तपाईहरु सामु उपस्थित भएका छौँ र तपाईले यो भिडियो हेरिसकेपछि राष्ट्रिय जनगणना 2078 सँग सम्बन्धित परीक्षामा सोध्ने जुनसुकै प्रश्नहरू पनि मिलाउन सक्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र ढिला नगरी सुरु गरौँ राष्ट्रिय जनगणना 2078 को पृष्ठभूमिबाट। यो सार्वजनिक भएको हो, राष्ट्रिय जनगणना 2078 सार्वजनिक भएको हो 2079 सालको चैत 10 गते र राष्ट्रिय तथ्याङ्क कार्यालयले यसको सार्वजनिक गरेको हो। यो बाह्रौं जनगणना हो। 1968बाट जनगणना सुरु भएको हो र यो 2078 सालमा भएको जनगणना बाह्रौं जनगणना हो। विक्रम सम्वत 2072 सालमा जारी भएको नेपालको संविधान अर्थात् संघीय शासन प्रणाली पछिको यो पहिलो जनगणना हो। सो परीक्षामा सोध्न सक्ने प्रश्न पनि हो। संघीय शासन लागू भइसकेपछिको यो हालको जनगणना कतिऔं जनगणना हो भनेर पनि परीक्षामा सोध्न सक्छ। त्यस्तै जनगणनाको सुरुवात 1968 सालमा राणा प्रधानमन्त्री चन्द्र शमसेरको पालामा भएको हो। 2009 सालसम्म हेडकाउन्ट अर्थात् टाउको मात्रै गनेर कतिजना छन् भन्ने मात्रैको गणना तथा तथ्याङ्क निकाल्ने गरिन्थ्यो भने त्यसपछि अन्तर्राष्ट्रिय मान्यता अनुसार अर्थात् 2009 भन्दा पछाडिका जनगणनाहरू अन्तर्राष्ट्रिय मान्यता अनुसार अर्थात् विस्तृत विवरण लिएर जनगणना गर्ने गरिएको छ, जुन विस्तृत विवरणहरू हामी यस भिडियोमा क्रमिक रूपमा प्रस्तुत गर्दै जानेछौँ। अनि यो 2079 साल चैत 10 गते सार्वजनिक भएको 2078 सालको जनगणनाको तथ्याङ्क कसले सार्वजनिक गर्यो भन्दा हामीले राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गर्यो भन्यौँ। यो राष्ट्रिय तथ्याङ्क कार्यालयको सुरुमा नाम केन्द्रीय तथ्याङ्क विभाग थियो। यो केन्द्रीय तथ्याङ्क विभागको स्थापना 2015 सालमा भएको हो र 2015 सालमा भइसकेपछि 2018 सालपछिको जनगणना यसै विभागले गर्ने गरेको हो। केन्द्रीय तथ्याङ्क विभागको स्थापना 2015 सालमा भए तापनि 2079 सालमा आएर यसको नाम परिवर्तन भएर राष्ट्रिय तथ्याङ्क कार्यालय भएको हो। अहिले 2078 सालको जनगणना सार्वजनिक गरेको राष्ट्रिय तथ्याङ्क कार्यालयले हो। हुन त एउटै कार्यालय हो केन्द्रीय तथ्याङ्क विभाग भने पनि, राष्ट्रिय तथ्याङ्क कार्यालय भने तापनि, तर 79 सालमा केन्द्रीय तथ्याङ्क विभागको नाम परिवर्तन भएर राष्ट्रिय तथ्याङ्क कार्यालय भएको हो। त्यस्तै अब हेरौँ जनगणना 2078 का मुख्य परीक्षामा सोध्न सक्ने मुख्य विषयवस्तुहरू। कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ, जसको प्रारम्भिक नतिजा अनुसार 2,91,92,480 रहेकोमा हालको अबको फाइनल नतिजा भनेको 2,91,64,578, यसलाई याद गर्नुहोला। त्यस्तै पुरुषको जनसङ्ख्या 1,42,53,551 रहेको छ भने महिलाको जनसङ्ख्या 1,49,11,027 रहेको छ र कुनै इक्जाममा प्रतिशत मात्रै सोध्न सक्ने भएकाले पुरुषको प्रतिशत 48.98% रहेको छ भने महिलाको प्रतिशत 51.2% रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा भनेको जनसङ्ख्या वृद्धि दर हो। हालको जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ र योभन्दा अगाडिको जनगणना अर्थात् 2068 सालको जनगणनाको कुरा गर्ने हो भने 1.35% रहेको थियो। जनसङ्ख्या वृद्धि दर अहिले घटेको अवस्था हो। 2068मा 1.35% रहेकोमा 2078मा आउँदाखेरि 0.92% रहेको छ। अब जनगणनालाई यहाँ हामीले तालिकामा प्रस्तुत गरेका छौँ, यसरी पनि हेर्न सकिन्छ। 2068 सालको जनसङ्ख्या 2,64,94,504 थियो, लैङ्गिक अनुपात 94.2 र वार्षिक जनसङ्ख्या वृद्धि दर 1.35, साथै जनघनत्व 180 रहेकोमा हालको 2078 सालको जनगणना अनुसार जनसङ्ख्या 2,91,64,578, लैङ्गिक अनुपात 95.6, वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92 र जनघनत्व 192। अहिले हामीलाई यहाँ महत्त्वपूर्ण कुरा भनेको 2,91,64,578 जनसङ्ख्या, जुन 68को तुलनामा 2,64,94,504 रहेकोमा अहिले 2,91,64,578 रहेको छ र वार्षिक जनसङ्ख्या वृद्धि दर 68 सालको जनगणनामा 1.35 रहेकोमा 2078 सालको जनगणनामा 0.92 रहेको छ। र हामीले यहाँ तपाईहरुसामु 1968 देखि 2078 सालको सम्मको सबै जनसङ्ख्या, सबै वर्षका लैङ्गिक अनुपात, सबै वर्षको वार्षिक जनसङ्ख्या वृद्धि दर, जनघनत्व यहाँ तालिकाबाट प्रस्तुत गरेका छौँ। तपाईले यसलाई थप अध्ययन गर्न सक्नुहुनेछ।
त्यस्तै अब जाउँ हामी लैङ्गिक अनुपात। लैङ्गिक अनुपात 95.59 रहेको छ यहाँ। र लैङ्गिक अनुपात भन्दा तपाईँलाई यो लैङ्गिक अनुपात भनेको के हो भन्ने लाग्ला। लैङ्गिक अनुपात भनेको प्रत्येक 100 जना महिलाको तुलनामा कतिजना पुरुष छन् भन्ने हो। जस्तै 95.59 लैङ्गिक अनुपात भन्नुको अर्थ यदि 100 जना महिला छन् भने 95.59 जना पुरुष छन् भनेको हो। अर्थात् महिलाभन्दा थोरै पुरुष कम छन् भनेको हो। लैङ्गिक अनुपात 100 आउनु भनेको महिला 100 जना हुँदा पुरुष पनि 100 जना छन् भन्ने हो। लैङ्गिक अनुपात 105 अर्थात् 100 भन्दा बढी आउनु भनेको महिला कम र पुरुष बढी भनेको हो। लैङ्गिक अनुपात भनेको 100 जना महिलाको तुलनामा कतिजना पुरुष भनेको हो। 2068 को जनगणना अनुसार कुल जनसङ्ख्या 2,64,94,504 तथा लैङ्गिक अनुपात 94.16 रहेको थियो। भन्नुको अर्थ 100 जना महिला बराबर 94.16 जना पुरुष रहेकोमा अहिले 100 जना महिला बराबर 95.59 जना पुरुष रहेका छन्। अर्थात् पुरुष र महिला बीचको जुन ग्याप छ त्यो केही हदसम्म कम भएको छ। त्यस्तै अन्य लिङ्गी जनसङ्ख्या 2928 पुरुष र महिला बाहेक फरक 2928 जना, जसलाई प्रतिशतमा हिसाब गर्ने हो भने 0.01% हुन आउँछ। अनि कुल अन्य लिङ्गी मध्ये सबैभन्दा बढी जनसङ्ख्या, अन्य लिङ्गीको सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश बागमती प्रदेश हो, जुन 32.7% रहेको छ। सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश, कम जनसङ्ख्या भन्नाले अन्य लिङ्गीको कम जनसङ्ख्या भएको प्रदेश कर्णाली प्रदेश हो, जसमा 2.8% रहेको छ। त्यस्तै जनसङ्ख्या र लैङ्गिक अनुपातलाई हामी यहाँ तालिकाको माध्यमबाट पनि हेर्न सक्छौँ। 2068 सालको जनसङ्ख्या 2,64,94,504, त्यस्तै पुरुष 1,28,49,041, महिला 1,36,45,463 र लैङ्गिक अनुपात 94.16 रहेकोमा 2078 सालमा आउँदा 2,91,64,578 जम्मा जनसङ्ख्या, 1,42,53,551 पुरुष र 1,49,11,027 महिला रहेको छ र लैङ्गिक अनुपात 95.59 रहेको छ। पुरुषमा कति परिवर्तन, महिलामा कति परिवर्तन र जनसङ्ख्यामा कति परिवर्तन। 68बाट 78सम्म आउँदाखेरि 26,70,074 जना टोटल जनसङ्ख्या परिवर्तन भएको छ, जसमा 14,04,510 पुरुष र 12,65,564 महिलाहरू थपिएका छन्। त्यस्तै अब हेरौँ जनसङ्ख्या वृद्धि दर 0.92% हामी भनिसक्यौँ र 68 सालकोमा 1.35% भन्यौँ। त्यस्तै सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर जिल्ला हो। टोटल एज अ होल नेपालको हेर्नुहुन्छ भने जनसङ्ख्या वृद्धि दर 0.92% हो र प्रत्येक जिल्ला जिल्लाको छुट्टै छुट्टै तुलना गरेर हेर्नुहुन्छ भने सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भक्तपुरमा भएको छ, जहाँ 3.35% भएको छ भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर रामेछापमा भएको छ। रामेछापमा जनसङ्ख्या वृद्धि दर भन्नाले नेगेटिभमा छ, अर्थात् जनसङ्ख्या घटेको छ। रामेछापमा -1.67% जनसङ्ख्या वृद्धि दर भएको छ, नेगेटिभमा है, 1.67% नेगेटिभ अर्थात् -1.67% हो भने भक्तपुरको 3.35% हो। अब भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या वृद्धि दर तथा परिवर्तनलाई यहाँ मैले तपाईँहरूलाई जस्ताको तस्तै टेबलको प्रस्तुत गरेको छु, जसबाट तपाईँलाई थप अध्ययन गर्न सहयोग हुनेछ। 2068 साल र 2078 सालको कम्पेयर गर्न सक्नुहुन्छ। मैले यहाँ 78 सालको मात्रै भने 17,72,948 जना हिमाली क्षेत्रको जनसङ्ख्या, त्यस्तै पहाडी क्षेत्रको जनसङ्ख्या 1,17,57,624 र तराई क्षेत्रको जनसङ्ख्या 1,56,34,006 रहेको छ। वार्षिक जनसङ्ख्या वृद्धि दर हिमाली क्षेत्रमा नेगेटिभ रहेको छ 0.05%, पहाडमा 0.3% रहेको छ भने तराईमा 1.54% रहेको छ। र यो तालिकाबाट तपाईँ अरू पनि थप अध्ययन गर्न सक्नुहुन्छ यहाँ। त्यस्तै प्रदेश अनुसार जनसङ्ख्या वृद्धि दर तथा परिवर्तन, प्रदेश अनुसार जनसङ्ख्या वृद्धि दर यहाँ तपाईँले सम्पूर्ण अध्ययन गर्न सक्नुहुनेछ, सम्पूर्ण प्रदेशको रहेको छ। र म महत्त्वपूर्ण भनेको यहाँ सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको प्रदेश र सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसैले यही तालिकाबाट तपाईँ पनि अध्ययन गर्न सक्नुहुन्छ। सबैभन्दा जनसङ्ख्या बढी वृद्धि दर रहेको प्रदेश भनेको लुम्बिनी प्रदेश रहेको छ, जसमा 1.24% वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर रहेको प्रदेश भनेको गण्डकी प्रदेश रहेको छ, जसमा वार्षिक जनसङ्ख्या वृद्धि दर 0.25% रहेको छ। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर लुम्बिनी प्रदेश, सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर गण्डकी प्रदेश। हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण कुरा यो दुईटा रह्यो। त्यस्तै अब जाउँ हामी जनघनत्वमा। जनघनत्व भनेको प्रति वर्ग किलोमिटर क्षेत्रमा बसोबास गर्ने मानिसको सङ्ख्या हो। 1,47,181 स्क्वायर किलोमिटरलाई टुक्रा पार्नुभयो भने यो पछि थपिएको भूभागभन्दा अगाडिको क्षेत्रफल हो। यदि त्यसलाई टुक्रा पार्नुभयो र 1 किलोमिटर लम्बाइ 1 किलोमिटर चौडाइका 1,47,181 वटा टुक्रा बनाउनु भयो भने त्यसमध्येको एउटा टुक्रामा 198 जना मानिस बसोबास गर्छन् नेपालमा, तुलनात्मक रूपमा त्यही हो। र 2068 सालको जनगणनामा 180 बस्थे भने अहिले 198 बस्छन्। जनघनत्व भनेको टोटल जनसङ्ख्यालाई त्यसको एरियाले डिभाइड गरेर निकाल्ने कुरा हो। र सबैभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा छ। तराई क्षेत्रमा प्रति वर्ग किलोमिटरमा 460 जना मानिस बसोबास गर्छन् भने सबैभन्दा कम जनघनत्व हिमाली क्षेत्रमा छ। हिमाली क्षेत्रमा प्रति वर्ग किलोमिटरमा 34 जना मानिस बसोबास गर्छन्। अनि सबैभन्दा बढी जनघनत्व भएको जिल्ला, जिल्लाको हिसाबले हेर्नुहुन्छ भने काठमाडौँ सबैभन्दा बढी जनघनत्व भएको जिल्ला हो, जहाँ 5169 जना प्रति वर्ग किलोमिटर क्षेत्रफलमा बस्छन्। एक वर्ग किलोमिटर क्षेत्रफलमा 5169 जना बस्छन् काठमाडौँ, जुन सबैभन्दा बढी जनघनत्व भएको क्षेत्र हो भने सबैभन्दा कम जनघनत्व भएको क्षेत्र मनाङ हो, जहाँ प्रति वर्ग किलोमिटरमा 3 जना बस्छन्। ल हेर्नुहोस् त, काठमाडौँ र मनाङमा कति फरक छ। काठमाडौँमा एक वर्ग किलोमिटरमा 5169 जना मानिस बसोबास गर्छन् भने मनाङमा एक वर्ग किलोमिटरमा जम्मा 3 जना मानिस बसोबास गर्छन्। त्यस्तै सबैभन्दा बढी जनघनत्व भएको प्रदेश मध्य प्रदेश हो। मध्य प्रदेशमा प्रति वर्ग किलोमिटर 633 जना मानिस बसोबास गर्छन्। त्यस्तै सबैभन्दा कम जनघनत्व भएको प्रदेश कर्णाली प्रदेश हो। कर्णाली प्रदेशमा प्रति वर्ग किलोमिटर 60 जना मानिस बसोबास गर्छन्। मध्य प्रदेशमा 633, त्यही मध्य प्रदेशको तुलनामा कर्णाली प्रदेशमा जम्मा 60 जना। त्यस्तै दोस्रो र तेस्रो जनघनत्व भएको प्रदेशहरू बागमती प्रदेश र लुम्बिनी प्रदेश। पहिलो मधेस, दोस्रो बागमती, तेस्रो लुम्बिनी अनि अन्तिम कर्णाली। कम जनघनत्व भएका जिल्लाहरू, अब जिल्लाहरू हेरौँ। तराईमा सबैभन्दा कम जनघनत्व भएको जिल्ला उदयपुर हो, जहाँ 165 जना मानिसहरू प्रति वर्ग किलोमिटरमा 165 जना मानिसहरू बसोबास गर्छन्। त्यस्तै पहाडमा रुकुम पूर्व हो, जहाँ 34 जना मानिस बसोबास गर्छन् भने हिमालमा मनाङ हो, जहाँ 3 जना मानिस बसोबास गर्छन्। त्यस्तै जनसङ्ख्या र जनघनत्वलाई विस्तृत रूपमा अध्ययन गर्नका लागि मैले तपाईँहरू सामु राष्ट्रिय जनगणनाको प्रतिवेदनमा भएको टेबल जस्ताको तस्तै तपाईँहरू सामु उपस्थित गरेँ यहाँ, जसमा लेखिएको छ हिमालमा जनघनत्व हिमाली क्षेत्रमा 34 जना रहेको छ प्रति वर्ग किलोमिटर। जनघनत्व जहिले पनि प्रति वर्ग किलोमिटरमा हुन्छ, ख्याल गर्नुहोला। त्यस्तै पहाडमा 192 जना रहेको छ र तराईमा 460 जना रहेको छ। जुन तुलनात्मक रूपमा हेर्ने हो भने नेपालको 68 सालको जनगणना अनुसार नेपालको जनघनत्व 180 रहेकोमा हिमाल पहाड तराईमा 34, 186 र 392 रहेकोमा 78 सालको जनगणना अनुसार 198 रहेको छ, जुन हिमाल पहाड तराईमा 34, 192 र 460 रहेको छ। सबैभन्दा बढी जनघनत्व भएको क्षेत्र तराई क्षेत्र हो भने सबैभन्दा कम जनघनत्व भएको क्षेत्र हिमाली क्षेत्र हो। त्यस्तै कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश अर्थात् सबै प्रदेशहरूको जनसङ्ख्या र जनघनत्व यहाँ प्रस्तुत गरिएको छ। र मैले यहाँ तपाईँलाई सर्टकट रूपमा सबैभन्दा बढी जनघनत्व भएको क्षेत्र र सबैभन्दा कम जनघनत्व भएको क्षेत्रलाई हाइलाइट गरेँ। सबैभन्दा बढी जनघनत्व भएको क्षेत्र 2078 सालको जनगणना अनुसार सबैभन्दा बढी जनघनत्व भएको मध्य प्रदेश हो भने सबैभन्दा कम जनघनत्व भएको कर्णाली प्रदेश हो। सबैभन्दा बढी जनघनत्व भएको मध्य प्रदेशमा 633 जना प्रति वर्ग किलोमिटर, सबैभन्दा कम जनघनत्व भएको कर्णाली प्रदेशमा 60 जना प्रति वर्ग किलोमिटर। त्यस्तै परीक्षामा प्रदेशहरूलाई जनघनत्वको आधारमा ठुलोदेखि सानो क्रम मिलाउनुहोस् अर्थात् सानोदेखि ठुलो क्रम मिलाउनुहोस् भनेर पनि सोध्न सक्ने हुनाले यसलाई पनि विशेष ख्याल गर्नुहोला। सबैभन्दा बढी मध्य प्रदेश, सबैभन्दा कम कर्णाली प्रदेश। अन्य कुराहरू यहाँ टेबलमा प्रस्तुत गरिएको छ, तपाईँले यसबाट थप अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै सबैभन्दा बढी र सबैभन्दा कम जनघनत्व भएको, अहिले हामीले प्रदेशका कुरा गऱ्यौँ र अब हामी कुरा गर्छौँ जिल्लाको। प्रदेशमा हामीले हेऱ्यौँ मध्य प्रदेश र कर्णाली प्रदेश धेरै रकम। त्यस्तै अब हामी हेर्छौँ जिल्लाहरू, सबैभन्दा बढी जनघनत्व भएका जिल्लाहरू र सबैभन्दा कम जनघनत्व भएको जिल्लाहरू। सबैभन्दा बढी जनघनत्व भएको जिल्लाहरूमा काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र सुनसरी रहेको छ। क्रमैसँग का भ ल रु सु भनेर तपाईँले सम्झन सक्नुहुन्छ अगाडि अगाडिको अक्षरबाट का भ ल रु सु। त्यस्तै कम जनघनत्व भएको क्षेत्र म मुडो हुमु, ममुडो हुमु कम जनघनत्व भएको र बढी जनघनत्व भएको का भ ल रु धु। काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र सुनसरी सबैभन्दा बढी जनघनत्व भएको, जसमा 2078 अनुसार सबैभन्दा बढी जनघनत्व भएको काठमाडौँ 5169 हो भने सबैभन्दा कम जनघनत्व भएको मनाङ 3 हो। अनि सबैभन्दा कम जनघनत्व भएका पाँचवटालाई पनि क्रममा सम्झिनु होला। म मुडो हुमु फर्मुला बनाउनुहोस्, मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु। यो कुरा विशेष परीक्षामा क्रम मिलाएर पनि सोध्न सक्ने अथवा सबैभन्दा बढी र सबैभन्दा कम काठमाडौँ र मनाङ त बिर्सिनै नहुने भयो। त्यसपछि टप 5 हाइएस्टको क्रम सम्झनु होला, टप 5 लोएस्टको क्रम सम्झनु होला, जसमा यहाँ मैले अन्य डाटाहरूसहित 78 र 68 को तुलनात्मक रूपमा तपाईलाई अध्ययन गर्न सजिलो हुने गरी तालिकामा प्रस्तुत गरेको छु। त्यस्तै अब हामी जाउँ उमेर समूह अनुसार जनसङ्ख्यामा। 15 देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या 61.96% रहेको छ, जुन आर्थिक दृष्टिकोणले तथा देश निर्माणको लागि अत्यन्तै उपयोगी अर्थात् क्रियाशील जनसङ्ख्या मानिन्छ। त्यस्तै 14 वर्ष वा सोभन्दा कम उमेरको जनसङ्ख्या 27.83% रहेको छ र 60 वर्षभन्दा माथि उमेर समूहको जनसङ्ख्या 10.21% रहेको छ। र यसमा उमेर समूह अनुसार जनसङ्ख्याको संरचना अर्थात् वर्गीकरण पनि मैले हजुरलाई 2078 सालको जनगणनाको प्रतिवेदन अनुसार जस्ताको तस्तै प्रस्तुत गरेको छु, जसमा 1 वर्षभन्दा कम, 5 वर्षभन्दा कम, 14 वर्षसम्म लगायत 16देखि 40 वर्ष समूह, 16देखि 24 वर्ष समूहको 17.63% जनसङ्ख्या रहेको छ भने 16देखि 40 वर्ष समूहको 42.56% जनसङ्ख्या समूह रहेको छ। त्यस्तै 68 वर्ष वा सोभन्दा माथिको 5.23% जनसङ्ख्या समूह रहेको छ। तपाईँले टेबलबाट यसलाई थप अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै अब जाउँ हामी परिवार सङ्ख्या र आकार सम्बन्धी। नेपालमा परिवार सङ्ख्या, नेपालमा व्यक्तिगत परिवार सङ्ख्या 66,60,841 र संस्थागत परिवार सङ्ख्या 6,096 गरेर टोटल परिवार सङ्ख्या 66,66,937 रहेको छ। व्यक्तिगत प्लस संस्थागत, व्यक्तिगत 66,60,841, संस्थागत 6,096, टोटल 66,66,937 परिवार सङ्ख्या रहेको छ। नेपालमा कति परिवार सङ्ख्या रहेको छ भनेर पनि सोध्न सक्छ। त्यस्तै एक परिवारमा औसत कतिजना रहेका छन् भनेर पनि सोध्न सक्छ। एउटा परिवारमा नेपालमा हाल 4.37 जना रहेका छन्। अनि मानिस त डेसिमलमा हुँदैन कि 4 जना हुनुपर्ने कि 5 जना हुनुपर्ने भन्ने कुरा पनि गर्नुहोला। यो टोटल जनसङ्ख्यालाई परिवार सङ्ख्याले डिभाइड गर्दा आएको एन्सर हो, त्यसैले डेसिमलमा आउँछ। यो आउन पनि सक्छ अथवा नआउन पनि सक्थ्यो। टोटल जनसङ्ख्यालाई परिवारले अर्थात् टोटल जनसङ्ख्यालाई परिवारले भाग गर्दा एक परिवारमा सरदर कतिजना परे भन्ने कुरा हो। 4.37 जना। 78को जनगणना अनुसार एउटा परिवारमा 4.37 जना बसोबास गर्छन् भने 2068को जनगणना अनुसार एउटा परिवारमा 4.88 जना बसोबास गर्दथे। त्यस्तै परिवारको आकार सबैभन्दा बढी भएको जिल्ला रौतहट हो। रौतहटमा धेरैजना बस्छ, जस्तो औसतमा त हाम्रो 4.37 जना भन्यौँ, रौतहटमा सबैभन्दा बढी जना एउटा परिवारमा सबैभन्दा बढी सङ्ख्या बस्छन्, जसमा 5.94 जना बस्छन् भने परिवारको आकार सबैभन्दा कम भएको दोलखा हो, जसमा 3.49 जना एउटा परिवारमा सरदर सदस्य रहन्छन्। त्यस्तै भौगोलिक क्षेत्र अनुसार परिवारको आकार हेरौँ। हिमाली क्षेत्रमा एक परिवारमा 4.33 जना रहन्छन्, पहाडी क्षेत्रमा एक परिवारमा 3.79 जना रहन्छन् भने तराई क्षेत्रमा एक परिवारमा 4.73 जना रहन्छन्। तराईमा सबैभन्दा ठुलो एउटा परिवारमा तराईमा सबैभन्दा धेरैजना मानिस रहे, त्यसपछि हिमालमा रहे भने पहाडमा सबैभन्दा थोरै अर्थात् 3.79 जना एक परिवारमा रहन्छन्। त्यस्तै प्रदेशगत आधारमा औसत परिवार सदस्य सङ्ख्या हेर्दा मधेस प्रदेशमा सबैभन्दा बढी 5.29 जना, गण्डकी प्रदेशमा सबैभन्दा कम 3.72 जना। प्रदेशको आधारमा पनि सोध्न सक्छ। सबैभन्दा बढी परिवार सङ्ख्या रहेको प्रदेश, सबैभन्दा बढी सदस्य सङ्ख्या रहेको परिवार रहेको प्रदेश मधेस प्रदेश हो भने सबैभन्दा कम सदस्य रहेको परिवार रहेको गण्डकी प्रदेशमा हो। परिवारको आकार सबैभन्दा सानो दोलखा र गोर्खा जिल्लामा देखिएको छ, जहाँ एउटा परिवारमा औसत 3.49 जना पाइएको छ भने कपिलवस्तु, पर्सा, बारा र रौतहटमा प्रति परिवारमा औसत 5.60 देखि 5.94 सम्म सदस्यहरू रहेको पाइन्छ। त्यस्तै अब हेरौँ हामीले लैङ्गिक अनुपात। सबैभन्दा धेरै लैङ्गिक अनुपात रहेको प्रदेश मधेस प्रदेश हो। मधेस प्रदेशमा 100.55 रहेको छ। पहिला त लैङ्गिक अनुपात भनेको के हो तपाईँलाई कन्फ्युज हुन सक्छ। लैङ्गिक अनुपात भनेको प्रत्येक 100 जना महिलाको उपस्थितिमा कतिजना पुरुष छन् भन्ने कुरा हो। मधेस प्रदेशमा 100.55 जना लैङ्गिक अनुपात भन्नुको अर्थ 100 महिला बराबर 100.55 जना पुरुषहरू त्यहाँ रहेका छन्, अर्थात् महिलाको भन्दा त्यहाँ पुरुषको सङ्ख्या बढिरहेको छ, केही थोरै मात्रै बढिरहेको छ। त्यस्तै सबैभन्दा कम लैङ्गिक अनुपात रहेको प्रदेश सुदूरपश्चिम प्रदेश हो। त्यहाँ 100 महिला बराबर 89.51 जना पुरुष रहेका छन्। स्थानीय तहको लैङ्गिक अनुपात र जनसङ्ख्या हेरौँ। नगरपालिकाको जनसङ्ख्या 66.17% रहेको छ स्थानीय तहमा। त्यस्तै गाउँपालिकाहरूको जनसङ्ख्या 33.83% रहेको छ। टोटल जनसङ्ख्यालाई हामीले नगरपालिका र गाउँपालिकामा डिभाइड गऱ्यौँ भने गाउँपालिकाको जनसङ्ख्या 33.83% र नगरपालिकाको जनसङ्ख्या 66.17% रहेको छ। त्यस्तै नगरपालिका क्षेत्रको लैङ्गिक अनुपात 96.06% रहेको छ भने गाउँपालिका क्षेत्रको लैङ्गिक अनुपात 94.68 रहेको छ। नगरपालिका क्षेत्रमा 96.06 लैङ्गिक अनुपात रहेको छ भने गाउँपालिका क्षेत्रमा 94.68 लैङ्गिक अनुपात रहेको छ। त्यस्तै अब स्थानीय तह अनुसार जनसङ्ख्यामा सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका काठमाडौँ महानगरपालिका रहेको छ, जसमा 8,62,400 जना रहेका छन् भने सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिकामा ठुलीभेरी नगरपालिका रहेको छ, जसमा 9,861 जना रहेको छ। कति धेरै फरक छ हेर्नुहोस्। काठमाडौँ महानगरपालिकामा 8,62,400 जना सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका हो भने सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका ठुलीभेरी नगरपालिका हो। यहाँ एउटा नगरपालिका एउटा महानगरपालिका आयो भन्ने पनि सोच्नुहोला। यो वर्गीकरण गर्दा गाउँपालिका र नगरपालिकामा वर्गीकरण गरेको, साथै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकालाई एज अ होल नगरपालिका भनेर अध्ययन गर्ने हुनाले सबैभन्दा धेरै र सबैभन्दा कम छुट्याउँदा सबैभन्दा बढीमा महानगर परेको हो भने सबैभन्दा कममा नगरपालिका परेको हो। त्यस्तै गाउँपालिकाभित्र छुट्याउँदा सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका बैजनाथ गाउँपालिका हो बाँकेको, जसमा 69,472 जना रहेका छन् भने सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका नार्पाभूमि गाउँपालिका हो, जसमा 396 जना रहेका छन्। त्यस्तै 20,000 भन्दा कम जनसङ्ख्या र हुने नगरपालिकाहरूको सङ्ख्या 14वटा छ। 14वटा नेपालमा यस्ता नगरपालिका रहेका छन् जसमा 20,000 भन्दा कम जनसङ्ख्या रहेका छन्। त्यस्तै 1 लाखभन्दा बढी जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या 37 रहेको छ। अर्थात् नेपालमा 37वटा यस्ता नगरपालिकाहरू रहेका छन् जसमा 1 लाखभन्दा बढी जनसङ्ख्या रहेको छ। त्यस्तै 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिका 47वटा छ। 47वटा गाउँपालिकामा 10,000 भन्दा पनि कम जनसङ्ख्या छ भने 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिका 12वटा रहेको छ। नेपालका 12वटा गाउँपालिकाहरूमा 50,000 भन्दा बढी जनसङ्ख्या रहेको छ। त्यस्तै अब हामी जाउँ सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 नगरपालिका क्रमशः काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका, ललितपुर महानगरपालिका र वीरगञ्ज महानगरपालिका। सबैभन्दा धेरै काठमाडौँ, त्यसपछि पोखरा, त्यसपछि भरतपुर, त्यसपछि ललितपुर र त्यसपछि वीरगञ्ज, अर्थात् डिसेन्डिङ अर्डरमा छ यहाँ ठुलोबाट सानो। त्यस्तै सबैभन्दा कम जनसङ्ख्या भएका 5 नगरपालिकाहरू, सबैभन्दा कम भएको ठुलीभेरी नगरपालिका डोल्पाको, त्यसपछि अलि धेरै भएको त्रिपुरा सुन्दरी नगरपालिका डोल्पाको, त्यसपछि मादी नगरपालिका सङ्खुवासभाको, त्यस्तै लालीगुराँस नगरपालिका तेह्रथुमको, त्यस्तै धर्मदेवी नगरपालिका तेह्रथुम। ठुतीमालाध भनेर तपाईँ अगाडि अगाडिको नाम सम्झन सक्नुहुन्छ। यो सबैभन्दा कम र सबैभन्दा बढी एकदमै महत्त्वपूर्ण रहेको छ परीक्षाको लागि। सबैभन्दा बढी जनसङ्ख्या भएका 5 नगरपालिका टप 5 कापो भलबी भनेर सम्झनुहोस्, काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर र वीरगञ्ज। त्यस्तै अब हामी आयो गाउँपालिकामा। सबैभन्दा कम जनसङ्ख्या भएका नगरपालिकामा कम जनसङ्ख्या भएका नगरपालिकाहरूमा ठुलीबेरी, त्रिपुरा सुन्दरी, मादी, लालीगुराँस र धर्मदेव रहेको छ। त्यस्तै हामी यसलाई यसरी चार्टबाट तपाईँले कति हुन् फेरि भन्नु, कतिजना हो पनि भन्न सक्नुहुन्छ। सबैभन्दा बढी जनसङ्ख्या भएका काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर र वीरगञ्ज रहेको छ, जसमा पुरुषको सङ्ख्या कति, महिलाको सङ्ख्या कति र टोटल परिवार सङ्ख्या कति र जम्मा जनसङ्ख्या कति स्पष्ट रूपमा यहाँ टेबलमा प्रस्तुत गरिएको छ। तपाईँको थप अध्ययनको लागि यसमा तपाईँले थप अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै सबैभन्दा कम जनसङ्ख्या भएका टप 5 अर्थात् सबैभन्दा कमबाट बढी इन्क्रिजिङ अर्डरमा ठुलीभेरी जसमा 9861 रहेका छन्, त्यस्तै त्रिपुरा सुन्दरी डोल्पाको, त्यस्तै मादी सङ्खुवासभाको, लालीगुराँस तेह्रथुमको र धर्मदेवी नगरपालिका सङ्खुवासभाको। यो 5वटा सबैभन्दा कम जनसङ्ख्या भएका नगरपालिकाहरू रहेका छन् र परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहेको छ, यसमा विशेष ख्याल गर्नुहोला। त्यस्तै सबैभन्दा धेरै जनसङ्ख्या भएका 5वटा गाउँपालिका, अब गाउँ ऐ हामी नगरपालिका हेरौँ धेरै र थोरै, अब हामी गाउँपालिका हेर्छौँ। गाउँपालिकामा बैजनाथ गाउँपालिका बाँके, त्यस्तै सोनारी गाउँपालिका बाँके, त्यस्तै खजुरा गाउँपालिका बाँके, त्यस्तै मायादेवी गाउँपालिका रूपन्देही र गैडवा गाउँपालिका रूपन्देही रहेको छ। सबैभन्दा धेरै जनसङ्ख्या भएका 5वटा गाउँपालिकामा टप 3 त बाँकेकै रहेको छ, बैजनाथ, सोनारी र खजुरा। त्यस्तै रूपन्देहीको मायादेवी र गैडवा बाँके र रूपन्देही जिल्लाका मात्रै परेका छन्। त्यस्तै अब हामी हेर्न सक्छौँ सबैभन्दा कम जनसङ्ख्या भएका 5वटा गाउँपालिका नार्पाभूमि गाउँपालिका मनाङ, चामे गाउँपालिका मनाङ, लोघेकर दामोदर कुण्ड गाउँपालिका मुस्ताङ, त्यस्तै लोमन्थाङ गाउँपालिका मुस्ताङ र मनाङ दिस्याङ गाउँपालिका मनाङ रहेको छ। मनाङको 3वटा र मुस्ताङ। सबैभन्दा बढीमा बाँके र रूपन्देही मात्रै आयो भने सबैभन्दा कममा मनाङ र मुस्ताङका मात्रै आए, अन्य जिल्लाहरूको यहाँ समावेश भएनन्। त्यस्तै अब यो सबैभन्दा बढी जनसङ्ख्या भएका 5वटा गाउँपालिका र सबैभन्दा कम जनसङ्ख्या भएका 5वटा गाउँपालिकाको तपाईलाई अध्ययनमा थप सहयोग पुगोस् भन्ने उद्देश्यका साथ हामीले यहाँ 2078 सालको जनगणनाको प्रतिवेदनमा प्रस्तुत भएको तालिका तपाईको सामु जस्ताको तस्तै प्रस्तुत गरेका छौँ, जसमा सबैभन्दा बढी जनसङ्ख्या भएका गाउँपालिकाहरू बैजनाथ, राप्ती सोनारी, खजुरा, मायादेवी र गैडवा परेको छ। बाँकेको 3वटा, रूपन्देहीको 2वटा। त्यस्तै कम जनसङ्ख्या भएकोमा नार्पाभूमि, चामे, लोगेकर, दामोदरकुण्ड, लोमन्थाङ र मनाङ डिस्याङ परेको छ। मनाङ र मुस्ताङका परेका छन्। र कति परिवार, कति सदस्य, कति महिला, कति पुरुष तपाईले यहाँ हामीले टेबल प्रस्तुत गरेका छौँ, त्यसबाट आवश्यक जानकारीहरू लिन सक्नुहुन्छ। तपाईको सहयोगको लागि हामीले यहाँ तालिकाहरू प्रस्तुत गरेका छौँ। त्यस्तै जाउँ हामी अब जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेका नगरपालिका। जनसङ्ख्या वृद्धि दर ऋणात्मक भन्नुको अर्थ पहिलेभन्दा अहिले जनसङ्ख्या घटेका नगरपालिकाहरू। 69वटा नगरपालिकामा जनसङ्ख्या घटेको छ। जनसङ्ख्या वृद्धि दर नेगेटिभ भन्नुको अर्थ जनसङ्ख्या घटेको हो र जनसङ्ख्या वृद्धि दर 2% भन्दा बढी रहेका गाउँपालिका 8वटा रहेका छ। 2% भन्दा बढी भनेको जनसङ्ख्या वृद्धि दर उल्लेख्य रहेको भनेको हो। त्यस्तै सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर रहेको नगरपालिका कागेश्वरी मनोहरा काठमाडौँको हो, जसमा 7.41% भनेको एकदमै धेरै तीव्र रूपमा जनसङ्ख्या बढेको नगरपालिका हो यो। त्यस्तै सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर रहेको नगरपालिका साफेबगर नगरपालिका अछाम हो र सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर रहेको गाउँपालिका कञ्चन गाउँपालिका रूपन्देहीको कञ्चन गाउँपालिका रहेको छ, जसमा 2.41% जनसङ्ख्या वृद्धि दर रहेको छ। त्यस्तै सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर रहेको गाउँपालिका चौरी देउराली गाउँपालिका, जसमा -3.76% रहेको छ, जुन काभ्रे पलाञ्चोकमा पर्छ। यहाँको जनसङ्ख्या घटेको छ। हामी गाउँपालिकाको हिसाबले हेर्छौँ भने सबैभन्दा बढी भएको कञ्चन गाउँपालिका रूपन्देही, सबैभन्दा कम भएको चौरी देउराली गाउँपालिका काभ्रे पलाञ्चोक। त्यस्तै नगरपालिकाको दृष्टिकोणले हेर्छौँ भने सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको नगरपालिका कागेश्वरी मनोहरा 7.41%, सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको साफेबगर नगरपालिका अछाम। त्यस्तै सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ हो, जसमा 20,41,587 जना रहेका छन् भने सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ हो, जसमा 5,658 जना रहेका छन्। सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ, सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ। काम भनेर सम्झनुहोस्, काठमाडौँ बढी, मनाङ कम। त्यस्तै बढी जनसङ्ख्या भएका टप 5 जिल्लाहरू क्रम मिलाउनुहोस् भनेर सोध्यो भने काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी, कामोरु झासु भनेर सम्झन सक्नुहुन्छ, जसलाई हामी अगाडि टेबलमा पनि हेरिसक्यौँ। त्यस्तै कम जनसङ्ख्या भएका 5 जिल्लाहरू म, मुडो, रहु अर्थात् मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला, यसलाई पनि परीक्षामा सोध्न सक्ने भएकाले ख्याल गर्नुहोला। त्यस्तै जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्लाहरू 34वटा अर्थात् 34वटा जिल्लामा जनसङ्ख्या वृद्धि दर ऋणात्मक भन्नुको अर्थ जनसङ्ख्या घटेको छ। यसमा बसाइसराई लगायत अन्य विविध कारणले पनि जनसङ्ख्या घटेको हुनसक्छ, जसले गर्दा जनसङ्ख्या वृद्धि दर ऋणात्मक आएको हुन्छ। त्यस्तै जनसङ्ख्या वृद्धि दर धनात्मक अर्थात् पोजिटिभ भएका 43वटा रहेका छन्। 34 + 43 = 77, टोटल 77 जिल्लामा 43वटामा पोजिटिभ रह्यो, 34वटामा नेगेटिभ रह्यो, जस्ताको तस्तै चाहिँ कुनैमा पनि रहेन। त्यस्तै सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएका 5वटा जिल्लाहरू हेरौँ। भक्तपुर, रूपन्देही, चितवन, बाँके र झापा। भरुची बाझा भनेर सम्झनु होला फर्मुला, भरुची बाझा, भक्तपुर, रूपन्देही, चितवन, बाँके र झापा, जसमा भक्तपुरमा 3.35% सबैभन्दा हाइएस्ट जनसङ्ख्या वृद्धि दर भएको हो यो जिल्ला भन्ने। त्यस्तै रूपन्देहीमा 2.33%, चितवनमा 2.7%, बाँकेमा 1.97% र झापामा 1.97% रहेको छ। त्यस्तै सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका 5 जिल्ला अर्थात् जनसङ्ख्या घटेका 5 जिल्ला भनौँ। रामेछापमा -1.67%, खोटाङमा -1.56%, मनाङमा -1.39%, भोजपुरमा -1.39% रहेका छन्। त्यस्तै प्रदेश अनुसार जनसङ्ख्या वृद्धि दर र परिवर्तनलाई अघि हामी यहाँ जिल्ला अनुसार हेऱ्यौँ भने अब हामी यहाँ प्रदेश अनुसार हेर्छौँ। प्रदेश अनुसारमा कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश सबैको यहाँ जनसङ्ख्या वृद्धि दर प्रस्तुत गरिएको छ। त्यस्तै सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको प्रदेश लुम्बिनी प्रदेश हो, जसमा 1.24% जनसङ्ख्या वृद्धि भएको छ भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश गण्डकी प्रदेश हो। गण्डकी प्रदेशमा 0.25% जनसङ्ख्या वृद्धि दर भएको छ। ऋणात्मक र बढी धनात्मक भएका पाँच पाँचवटा जिल्लाको हामी तथ्याङ्कसहित यहाँ तपाईँहरूसँग प्रस्तुत गरेका छौँ, जसमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर हुने जिल्लाहरू भक्तपुर, रूपन्देही, चितवन, बाँके र झापा रहेको छ भने सबैभन्दा बढी ऋणात्मक अर्थात् नेगेटिभमा हुने रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम रहेका छन्। जसमा तपाईले थप डाटाहरू अध्ययन गर्न सजिलो होस् भनी हामी यहाँ तपाई सामु 2078 सालको जनगणनाको प्रतिवेदनको तालिका जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। त्यस्तै वार्षिक जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी र सबैभन्दा बढी धनात्मक र सबैभन्दा बढी ऋणात्मक भएका 5 गाउँपालिकाहरू पनि प्रस्तुत गरेका छौँ। सबैभन्दा बढी धनात्मक भएका 5 गाउँपालिकामा कञ्चन गाउँपालिका रूपन्देही, त्यस्तै राप्ती गाउँपालिका दाङ, बैजनाथ गाउँपालिका बाँके, बुद्ध शान्ति गाउँपालिका झापा र बुढीगङ्गा गाउँपालिका मोरङ रहेको छ। यो 5वटा टप 5लाई क्रमैसँग याद गर्नुहोला। क रा बै बुबु भनेर सम्झन सक्नुहुन्छ। क रा बै बुबु, कञ्चन, राप्ती, बैजनाथ, बुद्ध शान्ति र बुढीगङ्गा, यो टप 5 जनसङ्ख्या वृद्धि पोजिटिभ रूपमा भएको भने जनसङ्ख्या वृद्धि नेगेटिभ रूपमा भएको टप 5 रहेको छ चौरी देउराली गाउँपालिका काभ्रेपलाञ्चोक, जसमा -3.76, त्यस्तै रिसिङ गाउँपालिका तनहुँ, नेचासल्यान गाउँपालिका सोलुखुम्बु, त्यस्तै मनाङ रिस्याङ गाउँपालिका मनाङ र चौधीकाली गाउँपालिका नवलपरासी पूर्व। चौरी चौरी नेमचौ भनेर फर्मुला सम्झिन सक्नुहुन्छ। चौरी देउराली, रिसिङ, नेचासल्यान, मनाङ र बौद्धिकाली, यिनी 5वटा चाहिँ जनसङ्ख्या वृद्धि दर एकदम कम भएका टप 5 रहेका छन्। टप 5 भन्नाले लास्ट 5 भनौँ, जनसङ्ख्या वृद्धि दरको हिसाबले सबै ऋणात्मक जनसङ्ख्या वृद्धि दर भएका टप 5 भन्न सकिन्छ। त्यस्तै सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको प्रदेश लुम्बिनी प्रदेश हो, जसमा 1.24% जनसङ्ख्या वृद्धि भएको छ भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश गण्डकी प्रदेश हो। गण्डकी प्रदेशमा 0.25% जनसङ्ख्या वृद्धि दर भएको छ। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको प्रदेश लुम्बिनी प्रदेश हो। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको प्रदेश लुम्बिनी प्रदेश हो भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश गण्डकी प्रदेश। त्यस्तै दोस्रो धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश मधेस प्रदेश हो। यो सम्बन्धी थप विवरणहरू तपाईँ अगाडिको तालिकाबाट पनि प्रस्तुत अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या हेर्ने भने तराईमा 53.61% जनसङ्ख्या बसोबास गर्छन्, जसमा 1,56,34,006 जना बसोबास गर्छन् भने पहाडमा 40.31% अर्थात् 1,17,57,624 जना बसोबास गर्छन् र हिमालमा 17,72,948 जना अर्थात् 6.08% जनसङ्ख्या बसोबास गर्छन्। तराई, पहाड, हिमालमा 53.61%, त्यस्तै 40.31% र 6.08% क्रमैसँग बसोबास गर्ने गर्दछन्। त्यस्तै प्रदेश अनुसार जनसङ्ख्या हेर्नुहुन्छ भने सबैभन्दा बढी जनसङ्ख्या बागमती प्रदेशमा 20.97%, सबैभन्दा कम जनसङ्ख्या कर्णाली प्रदेशमा 5.79%। परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण, बढी बागमती, कम कर्णाली। त्यस्तै जनसङ्ख्या धेरै भएका प्रदेशहरूको क्रम मिलाउनुहोस् भनेर पनि सोध्न सक्छ। त्यसमा बागमती प्रदेश, मधेस प्रदेश, कोशी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश। जनसङ्ख्या धेरैबाट थोरैको क्रममा बागमती, मधेस प्रदेश, कोशी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश। त्यस्तै भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्यालाई हेर्नका लागि हिमालमा 6.73 प्रदेश, पहाडमा 43.1%, त्यस्तै तराईमा 50.27%, जसमा 68को जनगणना अनुसार रहेको थियो भने 78को जनगणना अनुसार हिमालमा 6.8%, पहाडमा 40.31% र तराईमा 56.31% रहेको छ। र लैङ्गिक अनुपात पनि यहाँ दिइएको छ। हिमालमा 97.28, पहाडमा 94.65 र तराईमा 96.11 रहेको छ। यसलाई यो टेबलबाट तपाईँले थप अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै प्रदेश अनुसार जनसङ्ख्या र लैङ्गिक अनुपात दिएको छ, जनसङ्ख्या पनि दिएको छ सबै प्रदेश अनुसारको, र 78को पनि दिएको छ र 68को पनि दिएको छ। तपाईँलाई कम्पेरिटिभली पढ्न सजिलो होस् अर्थात् तुलनात्मक रूपले पढ्न सजिलो होस् भनेर यहाँ प्रस्तुत गरिएको हो, जसको थप अध्ययन तपाईँले यही तालिकाबाट गर्न सक्नुहुनेछ। अरू यसको महत्त्वपूर्ण कुराहरू हामीले प्रस्तुत गरिसक्यौँ। र लैङ्गिक अनुपात सबैभन्दा बढी रहेको प्रदेश मधेस प्रदेश हो भने लैङ्गिक अनुपात सबैभन्दा कम रहेको प्रदेश सुदूरपश्चिम प्रदेश रहेको छ। सुदूरपश्चिम प्रदेशमा 100 महिला बराबर 89 पुरुष रहेका छन् भने मधेस प्रदेशमा 100 महिला बराबर 100.55 जना पुरुषहरू रहेका छन्। त्यस्तै प्रदेशहरूमा जनसङ्ख्या वृद्धि दर हेरौँ। कोशी प्रदेशको जनसङ्ख्या वृद्धि दर 0.86% रहेको छ भने बागमती प्रदेशको 0.97%, कर्णाली प्रदेशको 0.70% रहेको छ। मेन सुदूरपश्चिम प्रदेशको 0.52% रहेको छ। हामीले मेन टप जनसङ्ख्या वृद्धि दर यहाँ हेऱ्यौँ, 0.86 कोशीको, बागमतीको 0.97, कर्णालीको 0.70 र सुदूरपश्चिमको 0.52% रहेको छ। त्यस्तै अन्य प्रदेशहरूको अगाडि हामी जनसङ्ख्या वृद्धि दरको टेबल तपाईँहरूसँग प्रस्तुत गऱ्यौँ, त्यो टेबलबाट तपाईँ थप अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै साक्षरता हेरौँ। साक्षरता दर नेपालको 76.2% रहेको छ, जसमा पुरुषको साक्षरता दर 83.6% रहेको छ भने महिलाको साक्षरता दर 69.4% रहेको छ। Total as a whole 76.2%, as a whole 100 जनामा 76 जना, 76.2 जना पढेका छन् र त्यसमध्ये सबैलाई महिला महिलालाई छुट्टै र पुरुष पुरुषलाई छुट्टै गरायो भने टोटल 100 जना पुरुषमा 83.6 जना पुरुषहरू पढेका छन् भने 100 जना महिलामा 69.4 जना महिलाहरू पढेका छन्। त्यस्तै सबैभन्दा धेरै साक्षरता दर रहेको प्रदेश बागमती प्रदेश हो, जसमा 82.1% साक्षरता दर रहेको छ भने सबैभन्दा कम साक्षरता दर रहेको प्रदेश मधेस प्रदेश हो। मधेस प्रदेशमा 63.5% रहेको छ। सबैभन्दा बढी बागमती, सबैभन्दा कम मधेस। सबैभन्दा बढी बागमतीमा 82.1% रहेको छ भने सबैभन्दा कम साक्षरता मधेस प्रदेशमा 63.5% रहेको छ। त्यस्तै पुरुषको साक्षरता दर सबैभन्दा उच्च रहेको प्रदेश गण्डकी प्रदेश हो भने दोस्रो धेरै साक्षरता दर रहेको प्रदेश पनि गण्डकी प्रदेश हो। पुरुषको साक्षरता दर हेर्ने हो भने सबैभन्दा उच्च गण्डकी प्रदेशमा रहेको छ। त्यस्तै एज अ होल हेर्ने हो भने गण्डकी प्रदेशमा दोस्रो धेरै साक्षरता गण्डकी प्रदेशमा रहेको छ, पहिलो धेरै साक्षरता बागमती प्रदेशमा रहेको छ। त्यस्तै पुरुषको मात्रै हेर्ने हो भने, महिलाको छोडेर पुरुषको मात्रै हेर्ने हो भने गण्डकी प्रदेशमा सबैभन्दा धेरै साक्षरता दर रहेको छ। त्यस्तै साक्षरता अनुसार प्रदेशहरूको क्रम मिलाउने हो भने सबैभन्दा धेरै साक्षरता दर रहेको प्रदेश बागमती प्रदेश, त्यसपछि गण्डकी प्रदेश, त्यसपछि कोशी प्रदेश, त्यसपछि लुम्बिनी प्रदेश, त्यसपछि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश। सबैभन्दा धेरै साक्षरता दर रहेको बागमती प्रदेश, तर सबैभन्दा धेरै पुरुषको साक्षरता दर रहेको प्रदेश चाहिँ गण्डकी प्रदेश हो। यो पनि ख्याल गर्नुहोला। बागमती सबैभन्दा धेरै साक्षरता हो, तर पुरुषको साक्षरता दर भन्यो भने गण्डकी सबैभन्दा टपमा हो। त्यस्तै सबैभन्दा धेरै साक्षरता दर रहेको जिल्ला, अब जिल्लाको हिसाबले सोध्यो भने सबैभन्दा धेरै साक्षरता रहेको जिल्ला काठमाडौँ हो भने सबैभन्दा कम साक्षरता रहेको जिल्ला रौतहट हो। काठमाडौँमा 100मा 89.23 जना पढेका छन् भने रौतहटमा 100मा 57.25 जना मात्रै साक्षर छन्। त्यस्तै धेरै साक्षरता भएका 5 जिल्लाहरू लेख्नुहोस् भन्यो भने काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन, काल भ काची भनेर सम्झनु होला भने सबैभन्दा कम साक्षरता रहेका 5वटा जिल्लाहरूमा रौतहट, महोत्तरी, सर्लाही, हुम्ला र बारा। धेरै साक्षरता रहेका टप 5 काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन। काठमाडौँ, ललितपुर, भक्तपुर त भइहाल्यो उपत्यकाका, त्यसपछि कास्की र चितवन सम्झनु होला। त्यस्तै कम साक्षरता भएकोमा रौतहट टप 1 त भइहाल्यो, रौतहट अघि नै पनि हामी अध्ययन गऱ्यौँ। त्यस्तै रौतहट, महोत्तरी, सर्लाही, हुम्ला र बारा, रौ म स हुबा भनेर अगाडिको अक्षरबाट तपाईँले फर्मुला बनाएर पनि सम्झन सक्नुहुन्छ। त्यस्तै साक्षरता दर सम्बन्धी टोटल विवरण यहाँ मैले तालिकाको माध्यमबाट तपाईँसँग प्रस्तुत गरेको छु, जसमा नेपालमा जम्मा साक्षरता 76.2, पुरुष साक्षरता 83.6 र महिला साक्षरता 69.4। त्यस्तै नगरपालिकामा टोटल साक्षरता 78.5, पुरुष साक्षरता 85.4 र महिला साक्षरता 71.9। त्यस्तै गाउँपालिकामा साक्षरता हेर्नुहुन्छ भने टोटल साक्षरता 71.9, पुरुष साक्षरता 79.8, महिला साक्षरता 64.4। त्यस्तै हिमाल पहाड तराईको हिसाबले हेर्नुहुन्छ भने हिमालको टोटल 72.8, पहाडको टोटल 80.9 र तराईमा 73.1% साक्षरता दर रहेको छ। त्यस्तै कोशी प्रदेशमा 79.7% साक्षरता, मधेसमा 63.5, बागमतीमा 82.1, गण्डकीमा 81.7। अघि पनि हामी भन्यौँ सबैभन्दा बढी साक्षरता प्रतिशत रहेको प्रदेश बागमती प्रदेश हो भन्यौँ भने दोस्रो गण्डकी प्रदेश हो भन्यौँ। त्यस्तै लुम्बिनी, कर्णाली, सुदूरपश्चिममा क्रमशः 78.1, 76.1 र 76.2% रहेको छ। त्यस्तै पुरुष साक्षरता हेर्नुहुन्छ भने बागमती प्रदेशमा पुरुष साक्षरता 88.3 रहेकोमा गण्डकी प्रदेशमा 88.8 रहेकोले टोटल एज अ होलमा साक्षरता दर बागमती प्रदेशमा बढी भए तापनि पुरुषको मात्रै हेर्ने हो भने गण्डकी प्रदेशमा सबैभन्दा धेरै साक्षरता दर रहेको छ, 88.8% रहेको छ र सबैभन्दा कम साक्षरता भएको मधेस प्रदेश रहेको छ, जसमा जम्मा 63.5% रहेको छ। र अन्य थप जम्मा पुरुष, जम्मा साक्षरता, पुरुष साक्षरता, महिला साक्षरता, जसमा सहरी र ग्रामीण अनि हिमाल पहाड तराई र सम्पूर्ण प्रदेश अनुसारको यहाँ प्रस्तुत गरिएको हुनाले तपाईँले यसमा थप अध्ययन समेत गर्न सक्नुहुनेछ। त्यस्तै सबैभन्दा बढी साक्षरता दर र सबैभन्दा कम साक्षरता दर रहेका जिल्लाहरू जनसङ्ख्यासहित मैले प्रस्तुत गरेँ यहाँ, साक्षरता प्रतिशत र जनसङ्ख्या समेत। काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन टप 5 हो भने लास्ट 5 चाहिँ रौतहट, महोत्तरी, सर्लाही, हुम्ला र बारा रहेको छ। सबैभन्दा कम रौतहट, त्यसपछि महोत्तरी, सर्लाही, हुम्ला र बारा, यो लास्टबाट हो, लास्टको 5 हो भने काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन फर्स्ट 5 हो। त्यस्तै अब हामी हेरौँ अपाङ्गता सम्बन्धी। कुनै न कुनै प्रकारको अपाङ्गता भएका व्यक्ति 2.2% रहेका छ। 100मा 2.2 जना मानिसहरू कुनै न कुनै किसिमले अपाङ्गता भएकै व्यक्ति छन्। त्यसमा अपाङ्गता भएका व्यक्तिहरूमा पुरुष 54.2% रहेका छन् भने अपाङ्गता भएका व्यक्तिमा महिला 45.8% रहेका छन्। अर्थात् अपाङ्गताको हिसाब गर्ने हो भने महिलाभन्दा पुरुष धेरै अपाङ्ग रहेका छन्।
अनि अपाङ्गता सम्बन्धी विवरणलाई अध्ययन गर्न थप सजिलो होस् भन्ने उद्देश्यका साथ हामीले यहाँ टेबल जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। जसमा जम्मा जनसङ्ख्या 2,91,64,578 रहेकोमा अपाङ्गता भएको जनसङ्ख्या 6,47,744 रहेको छ भने अन्य बाँकी चाहिँ अपाङ्गता नभएका देखिएका छन्। प्रतिशतको हिसाबले हेर्ने हो भने अपाङ्गता भएका व्यक्तिको प्रतिशत 2.2% रहेको छ भने अपाङ्गता नभएको व्यक्ति 97.8% रहेका छन्, जसमा पुरुष 2.5% अपाङ्गता भएको रहेका छन् भने महिला 2% अपाङ्गता भएका रहेका छन्। त्यस्तै अब मुख्य प्रयोग अनुसार घरको सङ्ख्या हेरौँ। मुख्य आवासका लागि प्रयोग भएको घर 71.7% घरहरू मुख्य आवासका लागि प्रयोग भएका छन्। त्यस्तै 10.1% गोठ, धनसार तथा मतानहरू 10.1% बसोबासका लागि प्रयोग भएका छन्। गोठहरू पनि प्रयोग भएका छन्, 100मा 10। त्यस्तै 6.3% खाली घरहरू रहेका छन्। त्यस्तै प्रदेशगत रूपमा हेर्दा सबैभन्दा बढी लुम्बिनी प्रदेशका 75% घरहरू मुख्य रूपमा आवासका लागि प्रयोग भएका छन्। लुम्बिनी प्रदेशका 75% घरहरू आवासका लागि प्रयोग भएका छन्। त्यस्तै सबैभन्दा कम सुदूरपश्चिम प्रदेशका 68% घरहरू मुख्य रूपमा आवासका लागि प्रयोग भएका छन्। अन्य घरहरू प्रयोगविहीन अवस्थामा अथवा अन्य प्रयोजनका लागि प्रयोग भएका छन्। त्यस्तै आफ्नै स्वामित्वको घरमा बस्ने 86%, 100 जना मध्ये 86 जना मानिसहरू चाहिँ आफ्नै स्वामित्वको, आफ्नै नामको घरमा, आफ्नै नाम अर्थात् आफ्नै स्वामित्वको घरमा बसोबास गर्छन् भने भाडामा 12.8% मानिसहरू बसोबास गर्छन्। 12.8% मानिसहरू आफ्नो स्वामित्वको घरमा होइन अरूको स्वामित्वको घरमा भाडा तिरेर बसोबास गर्ने गर्छन् भने संस्थागत एकाइमा 0.6% मानिसहरू बसोबास गर्छन्। संस्थागत एकाइ भन्नाले विभिन्न संस्थाहरूमा आबद्ध भएर बस्ने हो, जस्तो वृद्धाश्रम हुनसक्छ, जस्तो बालबालिका हेरचाह केन्द्रहरू, यस्तामा बस्नेहरू 0.6% रहेका छन्। त्यस्तै अन्य परिवारको स्वामित्वको एकाइमा बस्ने 0.7%, घरमा त बस्ने तर अन्य कसैको घरमा बस्ने त्यस्ता 0.7% रहेका छन्। त्यस्तै अब खानेपानीको अवस्था हेरौँ। यो परीक्षाको लागि अत्यन्त महत्त्वपूर्ण पनि रहेको छ। धारा अथवा पाइपको पानी पिउने 57%, अहिलेसम्म पनि 57% मानिसहरू मात्रै धाराको पानी पिउने गर्छन्। त्यस्तै ट्युबवेल अथवा हाते पम्पको पानी 29.8% मानिसहरूले पिउने गर्छन् र ढाकिएको इनार अथवा कुवाको पानी 1.5% मानिसहरूले पिउने गर्छन्। त्यस्तै मूल अथवा धारा, मूलको पानी खाने मानिसहरू 3.9% रहेका छन् भने जार अथवा बोतलको पानी खाने मानिसहरू 4.6% मानिसहरू रहेका छन्। त्यस्तै खुला इनार र कुवा, माथि ढाकिएको इनार वा अथवा कुवाको 1.5% हो भने खुला इनार अथवा कुवाको 2.1% रहेको छ। त्यस्तै नदी अथवा खोलाबाट पानी पिउने मानिसहरू, खानेपानीको प्रयोग गर्ने मानिसहरू 0.4% रहेका छन्। त्यस्तै अब हामी हेरौँ खाना पकाउनका लागि इन्धनको प्रयोग गर्ने, इन्धनको रूपमा के के प्रयोग गर्छन् हेरौँ। काठ अथवा दाउरा 51% मानिसहरू, अझै पनि लगभग आधा जनसङ्ख्याले काठ अथवा दाउराबाट नै खाना पकाउने गर्दछन्। त्यस्तै एलपी ग्यासको प्रयोग गर्ने 44.3% रहेका छन् भने बिजुलीको प्रयोग गर्ने 0.5% रहेका छन्। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने बिजुलीको प्रयोग गरेर खाना पकाउने मानिसहरू नगण्य सरह रहेका छन्, अर्थात् मात्र 0.5% रहेका छन्। त्यस्तै गुइठा अथवा गोबर, गोबरबाट बन्ने गुइठा हो, गुइठा अथवा गोराहा अथवा गोबरको प्रयोग गरेर खाना पकाउने मानिसहरू 2.9% रहेका छन् भने बायोग्यास अर्थात् गोबर ग्यास पनि भन्न सकिन्छ, गोबर ग्यास र बायोग्यासको प्रयोग गरेर खाना बनाउने मानिसहरू 1.2% रहेका छन्। त्यस्तै मट्टीतेलको प्रयोग गरेर खाना बनाउने मानिसहरू 0.05% रहेका छन् भने अन्य कुराहरू यसमा उल्लेख गरे भन्दा बाहेकका कुराहरू प्रयोग गर्ने मानिसहरू पनि छन् जो 0.1% रहेका छन्। त्यस्तै बत्ती बाल्ने हेरौँ। अब बत्ती कसरी बाल्छन् मानिसहरू? बिजुलीको प्रयोग गरेर 92.2% मानिसहरू बत्ती बाल्छन्, अर्थात् बिजुलीको पहुँचमा 92.2% मानिसहरू पुगिसकेका छन्। यो खुसीको कुरा हो भने लगभग 7.8% मानिसहरू अझै पनि बिजुलीको पहुँचमा पुग्न सकेका छैनन्, बिजुलीको पहुँचभन्दा बाहिर रहेका छन्। सोलर अथवा सौर्य ऊर्जा 6.6% मानिसले प्रयोग गर्छन्। त्यस्तै मट्टीतेल 0.6% मानिसले प्रयोग गर्छन् भने अन्य 0.6 अन्य अर्थात् मट्टीतेलबाट बत्ती बाल्ने 0.6%, सोलर अथवा सौर्य ऊर्जाबाट बत्ती बाल्ने 6.6%, बिजुलीको प्रयोग गर्ने 92.2% र अन्य चिजको प्रयोग गरेर बत्ती बाल्नेहरू 0.6% रहेका छन्। त्यस्तै अब विदेश गएका व्यक्तिहरू कति छन्? 17,79,675 अर्थात् 82.2% पुरुषहरू विदेश गएका छन् भने 17.8% महिलाहरू विदेश गएका छन्। 3,90,917 महिला र 17,79,675 पुरुषहरू विदेश गएका छन्, नेपालभन्दा बाहिर रहेका छन्। त्यस्तै वैवाहिक अवस्था हेरौँ। नेपालमा अविवाहित व्यक्ति 33.1% रहेका छन्, जसमा पुरुष 38.2% र महिला 28.4% रहेका छन्। अविवाहितहरूमध्ये पुरुष बढी अविवाहित छन् महिलाभन्दा। महिला 100मा 28.4 अविवाहित छन् भने पुरुष 100मा 38.2 अविवाहित रहेका छन्। त्यस्तै विवाहित व्यक्तिहरू 61.8% रहेका छन्, जसमा विवाहित पुरुष 59.1% र विवाहित महिला 64.3% रहेको छ। त्यस्तै विवाहको औसत उमेर 19 वर्ष रहेको छ। सबैको एज होल औसत अर्थात् एभरेजमा निकाल्दा 19 वर्षमा पहिलो विवाह हुने गरेको पाइएको छ। त्यस्तै पुरुषको औसत विवाह उमेर 21 वर्ष रहेको छ भने महिलाको औसत विवाह उमेर 18 वर्ष, महिलाको 18 वर्ष रहेको छ, पुरुषको 21 वर्ष रहेको छ। महिला पुरुषलाई एज होल लिएर हेर्ने भने 19 वर्ष रहेको छ। त्यस्तै महिलाको नाममा रहेको घर जग्गा, महिलाको नाममा 23.8% महिलाको नाममा घर जग्गा रहेको छ भने बाँकी पुरुषको नाममा रहेको छ। 23.8% महिलाको नाममा घर जग्गा अर्थात् महिलाको स्वामित्वमा महिलाकै नाममा घर जग्गा 23.8% महिलाको नाममा रहेको छ। यो अघिल्लो जनगणनाको तुलनामा उल्लेख्य सुधार भएको हो। त्यस्तै शौचालयको अवस्था हेरौँ। शौचालयमा पहुँच 95.5% रहेका छ, अर्थात् 100मा अझै पनि लगभग 4-4.5 जना व्यक्तिहरू शौचालयको प्रयोग गर्दैनन्। त्यस्तै शौचालयको पहुँच नपुगेको 4.5% रहेको छ। 100मा 4.5 जना व्यक्तिहरू अझै पनि शौचालयमा दिसापिसाब नगरी बाहिर दिसापिसाब गर्ने नेपालको अवस्था रहेको छ। त्यस्तै आर्थिक क्रियाकलापको अवस्था हेरौँ। आर्थिक रूपले सक्रिय जनसङ्ख्या 65.5% जनसङ्ख्या रहेको छ। 100मा 65.5 मानिसहरू आर्थिक रूपले सक्रिय रहेका छन्। त्यस्तै आर्थिक रूपले निष्क्रिय 34.3, 100मा 34.3 जना आर्थिक रूपले निष्क्रिय अर्थात् आर्थिक राज्यको आर्थिक तथा आफ्नो घर परिवार तथा राज्यको लागि कुनै पनि आर्थिक क्रियाकलापमा सहभागी नभएका व्यक्तिहरू हुने नि। त्यस्तै नखुलेको 58,079 जना यो आर्थिक रूपले सक्रिय हो कि निष्क्रिय हो, नखुलेको त्यतिजना रहेका छन्। त्यस्तै अक्सर आर्थिक रूपले सक्रिय जनसङ्ख्या 70.35 रहेको छ। आर्थिक रूपले सक्रिय 65.5 भनिरहँदा अक्सर आर्थिक रूपले सक्रिय 70.35 भन्नुको अर्थ के होला भन्नु होला। आर्थिक रूपले सक्रिय 65.5% चाहिँ 100% आर्थिक रूपले सक्रिय हो। त्यस्तै अक्सर आर्थिक रूपले भन्नाले प्राय गरेर सधैँ नभएर लगभग लगभग सक्रिय भइरहने चाहिँ 70.35%, यिनीहरू 100% चाहिँ होइन तर लगभग लगभग हो भन्ने हिसाबको कुरा हो। अक्सर अर्थात् प्राय गरेर आर्थिक रूपले सक्रिय भइरहने हुन् यिनीहरू। त्यस्तै प्राय गरेर आर्थिक रूपले निष्क्रिय भइरहने 29.65% रहेका छन्। अनि रोजगार जनसङ्ख्या 93.5% व्यक्तिहरू प्राय गरेर रोजगार गरिरहन्छन्। त्यस्तै बेरोजगार 6.95% मानिसहरू बेरोजगार रहेका छन्, प्राय गरेर यिनीहरू बेरोजगार भइरहन्छन्। त्यस्तै अब हामी हेरौँ जात, जाति, भाषा तथा धर्म सम्बन्धी कुराहरू हेरौँ। नेपालमा जात जातिको सङ्ख्या 142 पुगेको छ। विक्रमसम्म 2068 सालको जनगणना अनुसार कुल 125 जात जाति रहेका थिए। पहिला 68 साल अनुसार 125 जाति रहेकोमा अहिले 142 जाति रहेको छ, जसमा 17वटा जाति थप भएको हो। 125 प्लस 17 गरेर 142 भएको हो। 68 सालमा 125 रहेको थियो। 125मा 42 थप्दाखेरि 125मा 17 थपेर 17वटा जाति थपिएर अहिले 142वटा जाति भएको छ। त्यस्तै मातृभाषा 124वटा रहेको छ। 2068 सालको जनगणनामा कुल 123वटा मातृभाषा रहेकोमा 12वटा विदेशी भाषा बोल्ने व्यक्तिहरूको सङ्ख्या न्यून भएकाले अन्य भाषा अन्तर्गत समावेश गरेर हाल नयाँ थप भएका 13वटा समेत प्रयोग गरेर 124 भएको हो। हाल मातृभाषाको सङ्ख्या 124 रहेको छ, जसमा 2068 सालमा 123 रहेको थियो र 123बाट 124 कसरी भयो भन्नुहुन्छ भने 123वटा रहेकोमा 12वटा भाषाहरू बोल्ने सङ्ख्या लोप भएकाले त्यसलाई अन्यमा लैयो, 12वटाको ग्रुपलाई अन्यमा लैयो अनि 13वटा नयाँ थप्दाखेरि चाहिँ यो 124बाट पहिला 12 घटाइयो, 12वटा अन्यमा हालियो, प्लस नयाँ नयाँ जानकारीमा आएका अर्थात् नयाँ थप भएका 13वटालाई मिलाउँदा टोटल 124वटा भएको हो। र अब अहिले हामीले अहिलेको अवस्थामा भन्नुपर्दा 142 जाति र 124 भाषी रहेका छन् नेपालमा। त्यस्तै नेपालमा धर्म मान्ने व्यक्तिहरू 10वटा धर्म नेपालमा हाल प्रचलनमा 10वटा धर्म रहेको छ। अब राष्ट्रिय जनगणना 2078मा समावेश भएका 10वटै धार्मिक समुदाय हेरौँ। हिन्दू 81.89%, बौद्ध 8.21%, बौद्धको जनसङ्ख्या केही घटेको छ, पहिला 9% रहेकोमा। त्यस्तै इस्लाम 5.9%, इस्लामको केही बढेको छ। त्यस्तै किराँत 3.17% केही बढेको छ। त्यस्तै क्रिस्चियन 1.76%, क्रिस्चियनको केही घटेको छ। त्यस्तै प्रकृति 0.35%, बोन 0.23%, त्यस्तै जैन 0.01%। जैन 0.01% यो प्रतिशतमा निकाल्दा 0.01 हुन्छ र मान्छेको सङ्ख्या गन्दा 23,398 रहेको छ। त्यस्तै सिख धर्म पनि प्रतिशतमा निकाल्दा 0.01% आउँछ र त्यसको सङ्ख्या 1496 जना रहेको छ। त्यस्तै बहाई धर्म प्रतिशतमा निकाल्ने भने 0% हुन आउँछ र मान्छे 537 जना रहेका छन्। त्यस्तै जातिगत जनसङ्ख्याको विवरणहरू। नेपालमा सबैभन्दा बढी सङ्ख्यामा रहेका प्रमुख 5 जात जातिहरू। नेपालमा सबैभन्दा बढी सङ्ख्यामा रहेका प्रमुख 5 जात जातिमा क्षेत्री 16.44% अर्थात् 16.45% रहेको छ। त्यस्तै पहाडी ब्राह्मण 11.29% रहेको छ। यहाँ 1129 लेखिएको छ, त्यो मिलाएर पढ्नु होला त्यसलाई। त्यस्तै मगर 6.9% रहेको छ। त्यस्तै थारू 6.2% र तामाङ 5.62%, 5.62% रहेको छ। यो सबै जनसङ्ख्या प्रतिशतमा हो। क्षेत्री 16.44 र यो क्षेत्रीको 16.45 पनि भेटिन्छ, 16.45 भनौँ यसलाई। पहाडी ब्राह्मण 11.29, मगर 6.9%, थारू 6.2% र तामाङ 5.62% रहेको छ। त्यस्तै नेपालमा सबैभन्दा कम सङ्ख्यामा रहेका प्रमुख जात जातिमा नुराङ रहेको छ। नुराङ जम्मा 36 जना रहेका छन्। त्यस्तै बनकरिया 180 जना। अब 68 सालको जनगणना अनुसार हेर्नुहुन्छ भने नुराङ 278 जना थिए। त्यस्तै बनकरिया 78को जनगणना अनुसार यसको सङ्ख्या एकिन थिएन। त्यस्तै कुसुन्ना हाल 253 रहेकोमा 68 सालको जनगणनामा 273 रहेका थिए। त्यस्तै सुरेल हाल 318 रहेका थिए, 68मा यसको सङ्ख्या एकिन थिएन। त्यस्तै लोमी 355 जना रहेकोमा 68 सालको जनगणनामा 1614 जना रहेका थिए, लोमीको सङ्ख्या घटेको हो। त्यस्तै हामी यहाँ बढी जनसङ्ख्या भएका क्षेत्री हाल 16.45% रहेकोमा 68 सालको जनगणनामा 16.60% रहेको थियो। त्यस्तै ब्राह्मण हाल 11.29 रहेकोमा 68 सालको जनगणनामा 12.18% रहेको थियो। त्यस्तै मगर हाल 6.9% रहेकोमा 68 सालको जनगणनामा 7.1% रहेको थियो। त्यस्तै थारू अहिले 6.2 रहेकोमा 68 सालको जनगणनामा 6.5% रहेको थियो। त्यस्तै तामाङ हाल 5.62% रहेकोमा 68 सालको जनगणना अनुसार 5.81% रहेको थियो। त्यस्तै अब मातृभाषा हेरौँ। जनगणना 2068मा 123 मातृभाषा रहेकोमा 78मा 124 मातृभाषा रहेको छ। अनि नेपालको संविधानको धारा 6 ले नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेको छ। त्यसैले नेपालमा राष्ट्रभाषाको सङ्ख्या कति छ भन्यो भने 124 रहेको छ। मातृभाषा, सबै मातृभाषालाई राष्ट्रभाषा भनिनेछ भनेर नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेर पनि प्रश्न आउन सक्छ। नेपालको संविधानको धारा 6 मा उल्लेख गरिएको छ। नेपालमा मातृभाषाको सङ्ख्या 124 र राष्ट्रभाषाको सङ्ख्या पनि 124। मातृभाषा र राष्ट्रभाषा एउटै हो नेपालको संविधानको धारा 6 बमोजिम। त्यस्तै नेपालमा सबैभन्दा बढी बोलिने 5 मातृभाषामा नेपाली सबैभन्दा बढी बोलिने भाषा 44.86%, त्यस्तै मैथिली 11.5%। र तपाईँलाई के अचम्म लाग्न सक्छ भने नेपालमा 50% मानिसहरूले मातृभाषाको रूपमा नेपाली भाषाको प्रयोग गर्दैनन्। नेपाली 44.86%ले मात्रै, मैथिली 11.5%ले, त्यस्तै भोजपुरी 6.24%ले, त्यस्तै थारू 5.88%ले र तामाङ 4.88%ले। अनि 68 सालको तुलनामा हेर्नुहुन्छ भने नेपाली 68 सालमा 44.6 थिए भने अहिले 44.86% रहेका छन्। त्यस्तै मैथिली 68 सालमा 11.7 थिए भने अहिले 11.5% रहेका छन्। त्यस्तै भोजपुरी 68 सालमा 6 थिए भने अहिले 6.24 रहेको छ। त्यस्तै थारू 68 सालमा 5.8 थिए भने अहिले 68 सालमा 5.80 थिए भने अहिले 5.88% र तामाङ 68 सालमा 5.1 थिए भने तामाङको सङ्ख्या केही घटेको छ, 4.88% रहेको छ। त्यस्तै सम्झने सूत्र नेमै भो थाता भनेर सम्झन सक्नुहुन्छ, नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ गरेर। यसै सँगसँगै आज हामीले यस सेसनमा राष्ट्रिय जनगणना 2078बाट परीक्षामा सोध्न सक्ने लगायत सम्पूर्ण प्रश्नहरू तपाईहरु सामु प्रश्न र त्यसको समाधान तपाईहरु सामु प्रस्तुत गर्यौं। तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया कमेन्टमा राम्रो छ भनेर उल्लेख गरिदिनु होला भने नराम्रो लाग्यो भने के कसरी यसलाई अझ उत्कृष्ट बनाउन सकिन्छ कृपया झर्को नमानी कमेन्टमा प्रस्तुत गरिदिनु होला। साथै आगामी दिनमा यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। हवस् त, धन्यवाद।